पैसा त टन्नै कमाएको तर के गर्नु, खाइसक्यो।
यत्रो धोकेपछि कहाँबाट पैसा हुन्छ त अनि?
लौ बाबा पनि कस्तो कुरा गर्नु भएको हौ, 4 केजी जति ल्याउनु न, 1 केजी त खाइहालिन्छ नि हौ।
तँ भन्छौ के खालको मान्छे हो, हामी भनेको बजार घुम्न हिँडेको नि।
हामी को हामी हौ? चेस गरौँ भनेको स्वात्तै खाइदियो।
अब गरौँ न त ल।
कता हिँडेको?
यसो गाउँतिर डुलेर घर हिँड्दैको नि। अनि तिमी चाहिँ कता?
यसो गाउँतिर डुलाउँ भनेको साथी नभेटेर।
गहना लुट्यो कि अर्को बाउलाई दिएर आउनुभयो?
त आफ्नो आमालाई त्यस्तो शङ्का गर्छस्?
नरिसाउनु बहिनी।
छैन रिसाएको, छोड्नुहोस् बाटो।
होली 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 रे, होली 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 रे।
कति होली होली भन्नु?
तँ थाङ्नासँग म नाता गाँस्छु।
ओए बाबालाई थाक्न भन्छस्?
ए उइजे, कता हिँडिस्?
कहाँ हिँड्नु, तँलाई नै खोज्दैन थिएँ, यहीँ भेटिहाल्यो।
अनि भन, किन भेट्न खोजिस्?
अरे सुन मुन्ना, आज चाहिँ मैले एउटा ऐतिहासिक कार्य गर्न लागेको छु होइन, त्यसमा चाहिँ तैँले नै सहयोग गर।
अब भन, के ऐतिहासिक काम गर्न आएछिस्?
मैले चाहिँ प्रिन्सको बाबालाई एउटा निबन्ध लेखेको छु, प्रिन्सु माग गर्दै। म आफै सिधै पुऱ्याउन गयो भने त प्रिन्सको बाउले मलाई मारिहाल्छ। त्यहाँसम्म पुऱ्याउनु चाहिँ तैँले सहयोग गर्नु पऱ्यो है मुन्ना।
हा, यो बहुत गाह्रो काम गराएछस् रे मलाई। ल त घरतिर जा, म यो बुढोलाई पुऱ्याइदिन्छु, त चिन्ता नमान। के गर्ने होला, त्यो यो सिधै गयो भने त्यो बुढाले मलाई मार्छ। त्यसको छोरीलाई बोलाउँछु, प्रिन्सुलाई, त यो दिन्छु। अब प्रिन्सुलाई फोन गर्नु पर्यो।
हेलो।
हेलो प्रिन्सी, कहाँ हौ तिमी?
म यहीँ बाटोमै छु।
सुन त, तिमी यहाँ झट्टै खोलाको किनारमा आऊ, तिमीसित काम छ यहाँ।
किन हो?
तिम्रो बाउलाई यहाँ गाउँपालिकाले चिठी पठाएछ मलाई, म तिम्रो घर आउन भ्याउँदिनँ, तिमी यहाँबाट लगेर जाऊ।
ए ल ल।
ल हतार नगरी छिटो छिटो आइहाल। हाल्यो तिम्रो बाबालाई लगेर देऊ।
कस्तो चिठी हो फेरि?
यो महत्त्वपूर्ण चिठी छ, गाउँपालिकाले पठाएको। तिमी लगेर देऊ बाबालाई, नहेरी लगेर देऊ नि फेरि, हेर ल बाटोमा। आलो जाऊ।
यता ग्लोवाल हाल्न, ग्लोवाल। खोइ सर्टगनको एमो छ भन्दै त।
बाबा चिठी गाउँपालिकाबाट आएको रे मुन्ना।
रुक एकछिन।
यो के चिठी हो? ओ भान्जा, यो चिठी पढ ल्याऊ।
ए मामा गेम पनि खेल्न नदिने।
पालिकाको क्या, पढ न यहाँ।
लौ नि मोमो समात्नु।
यो फेरि कता हान्ने हौ? होइन हौ बुढी, यहाँ बाहिर आइज त, पालिकाबाट चिठी आयो रे, सम्मानै गर्न लागेको क्या हो पालिकाबाट?
कसले पठाएछ त?
ल चिठी चाहिँ गाउँपालिकाको रहेछ, पढेँ है त। आदरणीय हुन नसकेको तर हुनै पर्ने ससुराबा, कलमी अभिवादन। म यता सन्चै छु, आशा छ तपाईँ पनि त्यता जिउँदै हुनुहुन्छ होला र चाँडै माथि जाने तयारी गर्नुहोला, किनकि तपाईँ यहाँ रहन्जेल मलाई मेरी प्रिन्सुसँग विवाह त के भेट्न पनि दिनुहुन्न। तर कुरा यति मात्र होइन, अब म मुख्य कुरा गर्न चाहन्छु, जसमा मैले यो चिठी तपाईँलाई के भन्न लागेको हो भने मलाई तपाईँको यो हावाहुरी कुराले निकै नै मर्म र स्पर्श गरेको छ। तपाईँ आफ्नो आफ्नो छोरी मलाई दिन चाहनुहुन्न र म तपाईँको छोरी बिना अरू कोही चाहन्न। गल्ती मेरो होइन बुढा, हजुरकै हो। के मैले भनेको थिएँ? राम्ररी त नभनौँ, जे होस् मलाई मनपर्ने छोरी जन्माउनु भएछ भनेर। तर जे होस्, अब हाम्रो मायाले रकेटको गति लिइसक्यो। अब यो संसारमा कसैले रोक्यो भने म जे गर्न पनि तयार छु। परे तिम्रै घरमा आएर अनसन बस्छु, तर तिम्रो पुत्ला जलाइदिन्छु। अब अन्तिम मलाई यो छ कि मलाई हजुरकी छोरी मारे पाप पाले पुण्य नभनी कन्यादान गरिदिनु होला। उही तपाईँको हुनेवाला जुहाई तथा यो गाउँकै सबैभन्दा ह्यान्डसम ओहो मिस्टर घुइसे।
त्यो डाकाको यत्रो हिम्मत मलाई चिठी लेख्ने? हिँड भान्जा, त्यसलाई ठिक नपारी भन।
रोक्नु जुत्ता लाउँछु।
त खुरुक्क गर भित्र बस, छोरी बाहिर निस्केर गइछ भने तँलाई नै घरबाट निकालिदिन्छु म।
बहिनीलाई निस्किन दिने होइन है माइजू भन्दैछु। जा मामा।
तैँले गर्दाखेरि सबैलाई मसँग नराम्रो मान्छ। हिँड भित्र।
ओहो, यो दाजु पनि कता हिँडेछन् हौ? यसो भेटिदिनु पऱ्यो। के छ हौ झिल्के दोस्त?
एकदम ठिक छ यार।
अनि कता हो दाजुबहिनी?
सो न्यु इयरको प्लान सोच्दै हिँडेको नि हामी।
हो र? अनि के प्लान गऱ्यौँ त न्यु इयरको?
केही सोचेको छैन।
हो र? ल यतै बसेर सोचौँ न त।
ल ल यहीँ बसौँ न त। के हामी मात्र प्लान बनाउनु हो, केटाहरूलाई फोन गरौँ है।
हो गरौँ न।
हेलो टिका सर, कता हुनुहुन्छ हौ?
कता हो गानबा?
यहाँ न्यु इयरको प्लान बनाउने बेला हो के, आउनु त ल तलनिर।
ए यसो न्यु इयरको प्लान बनाएर यसो सल्लाह गरौँ कता के गर्ने हो यार।
ओहो के छ हौ घुइसे झिल्के, सन्चै हो?
ठिक छ यार एकदम।
एकदम यार, बसौँ त अनि।
अनि
ए भइहाल्छ नि,
के छ अनि गानबा?
एकदम ठिकठाक छ यार।
हो
खै त हौ मुन्ना र मै चाहिँ त आयो नि त यार।
ए आउँदै होला तिनीहरू,
ए ऊ आइपुग्यो त नि यार।
ए के छ घुइसे?
ठिक छ हौ मुन्ना।
ए घानबा
के छ मुन्ना?
ठिक छ। अब मलाई किन बोलाएछ यार, सबै भेटा भएछ यहाँ।
अब न्यु इयरको प्लान अमिर दाइ आउनु बाँकी छ, हामी मिलेर बस्दै गरौँ न यतै।
बसौँ न।
ल ल बसौँ।
ऊ अमिर दाई पनि आउनु भएछ त।
ए एकदम
के छ हो भाइ बहिनीहरू?
ठिकै छ दाइ।
ठिकै छ, बस्नु न अमिर दाई।
अनि भाइ बहिनीहरू मलाई किन बोलाएको?
यसो न्यु इयरमा केही प्लान बनाऊ कि भनेर बोलाएको नि दाइ।
ल भाइ बहिनीहरू, तिमीहरूले जे प्लान बनाउँछौ म त्यसमा सहमत पनि छु, म सपोर्ट पनि गर्छु।
के चाहिँ गर्ने होला त अब, सोचौँ न सबैजना,
पिकनिक।
हेर भाइ बहिनीहरू, यो पिकनिक चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। पिकनिक गर्दाखेरि आगो बाल्नुपर्छ, आगो बाल्दाखेरि चाहिँ वन डढेरो हुनसक्छ। यसमा चाहिँ अहिले मौसम पनि धेरै बिग्रिदो परिस्थितिमा छ, बरु अरू केही प्लानिङ गरौँ न।
हो अमिर दाईले भनेको नि सही हो, बरु अरू नै केही सोचौँ न त।
सोचौँ न केही।
यो घुइसे डाका कहाँबाट यहाँ आयो? नमारी छोडिदिन यसलाई।
के भयो हजुर, किन तात्तिनु भयो?
यसले मलाई चिठी लेख्दै मेरो छोरी मागो
अब माग्यो त के भयो, तिम्रो छोरी प्रिन्सी बिहा गर्ने बेला उमेर भइसक्यो, दिए पठाऊ।
छ भने तेरी छोरी दिएन त नि।
अब मेरो छोरी भएको त दिए पठाउँदिनँ, यस्तो ह्यान्डसम छ।
ए यो बाँदर मुख्य तेरो लागि ह्यान्डसम भो,
शीतन चपाएर ह्यान्डसमै छ त हौ।
तेरो बहिनी छ भने दिएन त हौ।
ल अब धेरै हल्ला नगरौँ, अब नयाँ वर्ष आउन लाग्छ, नयाँ वर्षमा के कसो गर्ने प्लान गरौँ न।
ए हो र, तर प्लान गरे नि यो मान्छेलाई चाहिँ राख्नु हुँदैन है।
ल ल बसौँ न त सबैजना।
के गरौँ त अब नयाँ वर्षको लागि?
अब यसो गरौँ न त, दोहोरी प्रतियोगिता राखौँ न त। पहिला हामी अब हल्लाने र म त अनि 7 रात 7 दिन त दोहोरी गाएर बस्थ्यौँ।
हो, यो आइडिया चाहिँ ठिक छ है, दोहोरी प्रतियोगिता नै राखौँ।
ल ठिक छ, उहिले उहिले हाम्रो आमाहरूले कस्तो राम्रो दोहोरी गाउनुहुन्थ्यो।
अब कसरी गर्ने त कार्यक्रम?
तँ मुला नबोल त, तँ बोलेको मलाई मनै परेको छैन।
शीतन चपारा यो वाद विवादलाई रोकौँ क्या, बरु छलफल गरौँ न।
गर्नु त गर्नु, के सल्लाह गर्नु?
उसो भए यसो गरौँ न त, दोहोरी प्रतियोगिता नै राखौँ, एउटा कार्यक्रम चलाउन सक्ने खालको मान्छे बोलाउँ, अनि केटा र केटीमा दोहोरी खेलाइदिउँ न त। तर यो मुला चाहिँ हुनु भएन है।
यो नभएर कहाँ हुन्छ त अनि? यो भएन भने तिम्रो छोरी नि हुँदैन।
ओहो, त्यसो भए त बोलाउँ।
ल, यो कार्यक्रम राख्ने हो भने मैले एउटा चिनेको पत्रकार बहिनी छ, म त्यसले खबर गर्छु। अहिले चाहिँ जाउँ।
ल ल जाउँ जाउँ, सबैजनाले गाउँतिर खबर पुऱ्याउँ है।
ए ल ल ल।
जाउँ भैँसी हामी पनि।
ए बुढा, तिम्रो पनि ताल त्यस्तो छ, काठमाडौँतिर गयो त्यतै हरायो, त्यस्तै ताल भएर आयो। छोरो बिहान हिँडेको अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ हराएको? छोरो नि बरालिएर मात्रै हिँड्छ।
Hello mom dad, what are you doing?
आयो साथै भइसक्यो त।
ए बाउ, उता बस, मुढा दे त।
कहाँ गएर आइस ए छोरा, बिहान गएको भर्खर आउँदैछस्?
गाउँमा यसो मिटिङ थियो, सकाएर आएको नि।
के को मिटिङ हो केटा?
यसपालि नयाँ सालमा यसो रमाइलो गर्ने हो कि भनेर मिटिङ बसेको नि। सबैजना जानुपर्छ नि, ड्याड मम पनि।
के कार्यक्रम, कस्तो कार्यक्रम?
यसपालि नयाँ सालमा चाहिँ दोहोरी प्रतियोगिता राख्ने कुरा छ गाउँमा केटा र केटीको, त्यसमा पत्रकार पनि आउने कुरो छ।
ए दोहोरी त कति दिँदैछ, पहिले वा रत्न काइर हुँदाखेरि कति केटी पट्यायो, कति केटी पट्यायो, अब फेरि पनि केटी पट्याइछ भइहाल्यो।
ए फेरि केटी पट्याउने, ल जा तँलाई।
ए आमा पनि के गरेको?
तेरो बाउलाई सम्झाए।
बाउ पनि के दलको बाउ हो क्या तिमी नि? आमाको छ नि त्यस्तो कुरा गर्ने हो? आज अलिकति गयो कि के हो?
कहाँ खानु फ्रेसै भएर के अरे, दुई चारवटा केटी त पठाइहाल्यो अरे है छोरा।
अब जाउँ मम्मीलाई भनौँ अनि सबैजना गएर कार्यक्रममा रमाइलो गर्नुपर्छ ल।
ल ल दादा, म चाहिँ नाच्छु ल।
ल। मम्मी, ए मम्मी।
के भयो, किन कराएको?
पर्सि 1 गते नयाँ सालको कार्यक्रम छ, हामी पनि रमाइलो गर्ने ल मम्मी।
रमाइलो गर्नु त हो नि त नि, के गर्नु, तिमीहरूको बाउ छैन?
के थाहा, बाउले नि सहरतिर म झान्दै होला।
होला नि तिमीहरूको बाउ। अनि कार्यक्रम चाहिँ कहाँ हो त?
माथि डाँडामा।
मम लौ न, लास्टै भोक लाग्यो के।
लुइन।
हेलो सर, नमस्ते। ओ सर।
भन्नु न, के छ?
म खासमा चाहिँ काठमाडौँबाट आएको। मैले बाटोमा आउँदा आउँदा केही गरगहनाहरू भेटेको थिएँ, त्यसैले तपाईँलाई दिन आएको।
ओ धन्यवाद। ओहो, यो त मुन्नाकी आमाकी गहना पो रहेछ, हरायो भन्दै थियो। एकछिन बस्दै गर्नु है त, म मुन्नालाई फोन गर्छु।
कसले फोन गरेछ? अरे यो पुलिसले किन फोन गरेछ? हेलो सर, नमस्कार।
हजुर नमस्कार मुन्नाजी, तपाईँको आमाको गहना भेटिएको छ यहाँ।
मेरो माको गहना भेट्यो सर?
हजुर भेटियो भेटियो, तपाईँ चाँडै आउनु।
ल ठिक छ सर, म मालाई लिएर आइहाल्छु।
ल ल चाँडै आउनु है त।
नमस्कार सर।
ओ नमस्कार नमस्कार। उहाँले चाहिँ तपाईँको गहना भेटेर ल्याइदिनु भएको रहेछ, त्यही भएर लिनुहोस्।
ओहो, मेरो गहना।
धन्यवाद छ तपाईँलाई, मेरो माको गहना भेटिदिनु भएकोलाई। सर अब लाग्छ ल।
हस् हुन्छ हस्। तपाईँले नेपाल प्रहरीलाई सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, जान्छु ल।
हस्।
2 अक्षरको माया हजुरलाई, 3 अक्षरको सम्झना, 4 अक्षरको उपहार हजुरलाई, 5 अक्षरको शुभकामना। नववर्ष 2078 सालको हजुरहरूलाई फेरि पनि शुभकामना।
मौसम पनि गर्मी छ, बाटो पनि अप्ठ्यारो छ, धेरै गाह्रो
कहाँ बालुवाटारमा जस्तो हुन्छ हौ सर, एसीमा चिसोमा बाहिर गाडीमा सरर हिँडे जस्तो कहाँ हुन्छ र?
हुन्थ्यो।
नववर्ष 2078 सालको उपलक्ष्यमा यस पेदुङ गाउँले आयोजना गरेको दोहोरी प्रतियोगितामा पाल्नुहुने सम्पूर्णलाई म सन्ध्याको तर्फबाट न्यानो अभिवादन। अब म कार्यक्रमलाई आसन ग्रहणतर्फ लैजाँदैछु। यस गाउँको नेता अमित सिंहलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिज्यूलाई खाता लगाइदिनु हुन बसन्तीजीलाई अनुरोध गर्दछु। यस दोहोरी प्रतियोगिता अब म अगाडि बढाउन चाहन्छु र दुवै पक्ष रेडी हुनुहुन्छ। प्रतियोगितामा जित्नुहुनेलाई पुरस्कार के छ अमिर सिंहले भनिदिनुहुन्छ।
यस दोहोरी प्रतियोगितामा जित्ने हुनेलाई खसीको व्यवस्था गरिएको छ।
चुनावमा भए त राँगै ढाल्थ्यो नि।
हे गाउँछु गीत म भुइँमा बसी, जित्छु तिमीलाई लैजान्छु मै खसी, हावा चिसो चिसो ए मेरो गलबन्दी लिस्यो, भुइँमा बसी जित्छु तिमीलाई मै जान्छु मै खसी, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला ए मेरो गलबन्दी लिस्यो।
डराइदियो त भान्जाले।
हे लाइन्छ खसी खाइन्छ आज, मलाई जित्न गाह्रै छ ए दाजु, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। खाइन्छ आज मलाई जित्न धेरै छ ए दाजु, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो।
हे हुनी बहिनी मै पनि गाएका छैनौ तिमी खसीको लाएका, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला ए मेरो गलबन्दी लिस्यो, मै पनि गाएका छैनौ तिमी खसीको लाएका, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भयो होला ए मेरो गलबन्दी लिस्यो।
भान्जाले त ऱ्याक ऱ्याक्टी पारे त हौ।
दियो नि।
ए हेरा दाजु म पनि कम छैन, खसी खाने तिम्रो नि दम छैन, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। म पनि कम छैन, खसी खाने तिम्रो नि दम छैन, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो।
सित्तन चपाएर तँलाई त खत्रै दियो त हौ।
हेर्दै जान, त्योभन्दा खतरा दिन्छु अहिले मैले। हे दम त मेरो रागो नै खाने हो, आज खसी मैले नै लाने हो, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो, रागो न खाने हो आज खसी मैले नै लाने हो, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो।
ए दाजु तिमीले के फुर्ती लाउँछौ, मासु मलाई लादी चाहिँ पाउँछौ, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। के फुर्ती लाउँछौ, मासु मलाई लादी चाहिँ पाउँछौ, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो भा होला ए मेरो पछ्यौरी लिसो।
गर्छ मेरो प्रिन्सले।
हे
चुप लाग भान्जा, म गाउँछु। हे गाइदे गीत यो झिल्के कान्छाले प्याक प्याक पारे इकाले भान्जाले हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो।
यो काले कान्छाले फ्याक फ्याक पारे, यो काले भान्जाले हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिसो।
अब म भन्छु है। हे हैरान पार्यो बुढाको बानीले, के गाउँथ्यो र त्यो सानो नानीले, हावा चिसो चिसो हजुरलाई गाह्रो भो होला, मेरो पछ्यौरी लिस्यो। बुढाको बानीले के गाउँथ्यो र त्यो सारो नानीले, हावा चिसो चिसो हजुरलाई गाह्रो भो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई गाह्रो भो होला, मेरो पछ्यौरी लिस्यो।
अब बुढाको पावर म देखाउँछु।
यो बुढोलाई चाहिँ के खान जान्ने हुनु पर्यो होला।
ए धाई धाई माया आकले गाउँछु गीत भबुडो पाकले, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गाउँमा लिसो। माया आकले गाउँछु गीत भबुडो पाकाले, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गाउँमा लिसो। हजुरलाई जाडो होला, मेरो गाउँमा लिसो।
हे यो बुढो त के साह्रो मातेको, तरुनी देख्दा के साह्रो तातेको, हावा चिसो चिसो हजुरलाई जाडो भावला, मेरो पछ्यौरी लिसो। के खाना तातेको देख्दा के नै तातेको, हावा चिसो चिसो हजुरलाई जाडो भावला, मेरो गलपछ्यौरी लिसो। हजुरलाई जाडो भावला, मेरो पछ्यौरी लिसो।
हे ढिला भयो लिन्छौ नि बिदा, भन्नुस् दाजु के भयो नतिजा, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिसो। लिन्छौ नि बिदा, भन्नुस् दाजु के भयो नतिजा, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो।
हे दाजु तिम्रो प्यास त राम्रो हो, आज जिता सियो रै हाम्रो, हावा चिसो चिसो
हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो।
फेरि
हजुरलाई